आजको खेल हाम्रो चाहिँ के थियो भने अब आज हाम्रो उता सुदूरपश्चिम प्रदेशसँग जित्नै पर्ने खेल थियो। आज हामीले होप गरेको थियौँ, आज हामीले 3 पोइन्ट कन्सिड गऱ्यो भने नेक्स्ट म्याचलाई सजिलो हुन्छ भन्ने भएको थियो। हाम्रो प्लान अनुसार सक्सेस भयो।
तपाईँहरू रेगुलर ट्रेनिङमा हुनुहुन्छ बागमती होइन? युथ फुटबल महिला पुरुष दुइटै छ त्यहाँ।
हजुर। हजुर, दुइटै छ।
यो लिगमा तपाईँहरूको एक्सपेक्टेसन चाहिँ के छ?
अब हाम्रो यस्तो हाम्रो रेगुलर ग्रासरुट पनि भइरहेछ। अब जस्तै एक्सपेक्टेसन भन्दा पनि हाम्रो युथ प्लेयरहरू पनि अब 16 17मा पनि आइरहेछ, दुई चारजना, दुईजना तिन चारजना गरेर। अब जस्तै हाम्रो यही टिममा हाम्रै प्रडक्ट 19मा खेल्नेहरू पनि दुईजना छ। त्यसै गरेर हामीले रेगुलर ट्रेनिङ गरिरहेको छौँ।
यो लिगमा चाहिँ तपाईँहरूको के छ लक्ष्य चाहिँ कतिमा रहने अथवा नेक्स्ट राउन्ड जाने हो कि के छ?
अब हाम्रो के छ भने अब आज फर्स्ट म्याच हाम्रो 3 पोइन्ट आयो जित्यो होइन। अब नेक्स्ट म्याच चाहिँ अब के हुन्छ भने हाम्रो टार्गेट भनेको टप 5सम्म आउने टार्गेट हो। अब त्यो हेरौँ अब पछि के हुन्छ।
अनि विदेशी खेलाडी
विदेशी खेलाडी हाम्रो 3जना विदेशी खेलाडी लिएर आएको थियौँ। अब विदेशी खेलाडी आज हामीले 3जना खेलाउनु पाएन, किनभने उनीहरूको चाहिँ डकुमेन्ट्सको कारणले चाहिँ भिसाको कुराहरू नमिलेर खेलाउनु पाएको छैन, प्रोसेसमै छ। अब नेक्स्ट म्याचमा हामी उतार्छौँ।
सो विदेशी फरेन प्लेयर हजुरले कुन देश कुन क्लबबाट लिनुभएको थियो?
हाम्रो चाहिँ उता फोरेन प्लेयर आइएसएल खेलेको प्लेयरहरू छ, एकजना आइएसएल प्लेयर खेलेको प्लेयर छ, होइन एकजना छ, एकजना चाहिँ उता कालिम्पोङ भुटान लिग खेल्ने प्लेयर छ।
तिनजना आइएसएल खेलेको?
अनि उनीहरूको चाहिँ एकजना चाहिँ उतै यो बङ्गालतिर वेस्ट बङ्गालतिर खेल्ने प्लेयर छ, तर आइएसएल खेलेको रहेन रहेछ। तर उनीहरूको चाहिँ अब उनीहरूले चाहिँ वहाँनिर चाहिँ उसमा खेल्ने रहेछ कार्डमा, उनीहरूको चाहिँ अहिले यहाँ पासपोर्ट नभएको कारणले चाहिँ प्रक्रियामा छ। नेक्स्ट म्याचमा चाहिँ सकेसम्म हामी उनीहरूलाई ग्राउन्डमा उतार्छौँ।
के छ सर, अनि जुन विदेशी खेलाडीहरू ल्याएर चाहिँ त्यो हजुरको लक्ष्य चाहिँ गेम जित्ने नै भावना छ?
गेम जित्ने भन्दा पनि अब गेम जित्ने त अब धेरै नै गाह्रो पर्छ। अब फोर्सको टिमहरू छ होइन। अब हाम्रो लक्ष्य चाहिँ टप 5सम्म भयो भने आउन भन्ने कुरा हो होइन। अब यसपालि फर्स्ट टाइम लिग खेलेको छौँ हाम्रो क्लबले पनि।
नाम भनिदिनु मिल्छ सर खेलाडीहरूको? ती विदेशी गाह्रो छ।
खेलाडीको नाम अलिक गाह्रो गाह्रै छ।
सर त
अब हाम्रो यस्तो छ, नेक्स्ट अब अरू अरू पनि कुरा हुँदैछ, फोरेन नाइजेरियातिर पनि कुरा हुँदैछ होइन। अब त्यो भयो भने अब आउन सक्छ।
जुन तरिकाले आज
एकैछिन क्याप्टेन, आजको गेमको बारेमा भनिदिनु एकैछिन।
आजको गेम अब फर्स्ट एक्सपिरियन्स, सबै कति बहिनीहरू नयाँ हुनुहुन्छ, कति बहिनीहरू यहाँ खेल्दै नखेलेको पनि हुनुहुन्छ यो ग्राउन्डमा, त्यही भएर अलिक गाह्रै भयो फर्स्ट गेम भएर सबैलाई। अब आउने गेमहरूमा योभन्दा बेटर गर्नेछौँ हामी, त्यही हो।
सोचेको नतिजा आयो कि आएन?
अलिक सोचेको भन्दा अलिक कम नै आयो, किनभने फर्स्ट एक्सपिरियन्स कसैसँग थिएन यो ग्राउन्डमा। आधीलाई कति कति बहिनीहरू खेल्नु भएको छैन यो ग्राउन्डमा, अनि त्यही भएर अलिक सबैलाई अलिक गाह्रो भयो। त्यही अब आर्टिफिसियल ग्राउन्ड, त्यही भएर पनि अलिक गाह्रो भयो आज फर्स्ट गेम भएर।
मेरो कोच क्याप्टेनले अब आजको गेम जित्नुभयो, अब हजुरको नेक्स्ट गेम चाहिँ कोसी पर्दैछ, जो हिजो 4-0 जितेको त्योसँग छ। मेन्टल्ली हजुर कतिको प्रिपेयर हुनुहुन्छ अर्को नेक्स्ट गेमको लागि?
मेन्टली अब प्रिपेयर नै छौँ हामी, जित्ने भनेर खेल्ने हो। मैदानमा उत्रिसकेपछि हार जित भनेको अब गेम पछि हुन्छ। अब सकेसम्म आफूले सोच्दाखेरि त जित्ने नै भनेर खेलिन्छ।
कोच, जस्तो हामी बागमतीको टिम चाहिँ छनौटमा छनौट भएको टिम होइन, होइन? पछि बाई चान्स अथवा केही कारण आउनुभयो तपाईँहरू होइन, लिग खेल्न पाइराख्नु भएको छ, यो बारे चाहिँ के भन्नुहुन्छ? छनौटको टिम र यो टिममा चाहिँ के फरक छ?
अब यो बारेमा अब के भन्नु, अब एन्फालाई अब बागमती क्लबको तर्फबाट हिजोदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। एकैचोटि छनौट नभइकन अब डाइरेक्ट टिममा अब लिगमा खेलाइदिनु भएको छ। एक्सपेक्टेसन उनीहरूको पनि हाई नै होला होइन, हामी त्यसमा कमी हुँदैनौँ।
टिममा के फरक छ भन्ने क्वेसन थियो।
होइन, टिममा त अब धेरै नै फरक छ।
तपाईँहरू मधेस प्रदेशबाट पनि कोही खेलाडी
अब हाम्रो मधेस प्रदेशबाट अब प्लेयरहरू अब धेरै नै अब हाई लेभलमा खेल्ने प्लेयरहरू पनि छैन होइन। अब टिममा त फरक त आइ नै हाल्छ।
जस पहिलाको टिम चाहिँ होइन, यो छनौट खेल्दाखेरिको टिम हो र?
छनौट खेल्दाखेरिको टिम अलि यो पनि हो, चेन्ज पनि छ अलिअलि।
यो
कतिजना हुनुहुन्छ?
पहिला छनौट खेल्दाको टिममा तपाईँको 4-5 जना छैन।
तपाईँहरू उहाँ महिला लिग छनौटको लागि मधेस प्रदेशबाट थियो होइन, बागमतीको पनि थियो खेलाडी, चपुरको पनि थियो। अहिले मधेसबाट दुईवटा टिम आएको छ, चपुर र बागमती।
हजुर,
त्यो टिम डिभाइड हुँदाखेरि त्यो खेलाडी यताउता हुनुभयो कि भएन?
टिम डिभाइड हुँदाखेरि कस्तो भयो भने एकदमै टिम डिभाइड हुँदाखेरि हामीलाई एकदमै गाह्रो भएको छ, किनभने मधेस प्रदेशकै दुईवटा टिम भएको कारणले चाहिँ एउटा टिम भइदियो भए चाहिँ टिम एकदम स्ट्रङ हुन्थ्यो मधेस प्रदेशको पनि, होइन। अब दुईवटा टिम भएको कारणले चाहिँ दुईवटा टिममा प्लेयरहरू बाँड्नु परेको छ क्या, त्यही भएर नि टिम एकदम गाह्रो त गाह्रो नै छ। गाह्रो हुँदा पनि हामीले अब म्यानेज गरेर ल्याएको छौँ टिम।
Thank you.
हस्, thank you coach.